भाउजूलाई माया गरेर
लु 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 आगो सल्काउने भएपछि
यो
बोरा ट्याक्कै यो तरिकाले यसरी राख्यो अनि यसरी काट्यो। म चाहिँ यसरी काट्नेछु यसरी। कति मजा आएको साथीभाइहरू।
खुट्टा रगतै रगत।
आमा छे कति घिनलाग्दो।
के केले खान्छ खान्छ नि अब। ल साथीहरू, अब हप्पेन यस्तै छ है गरिबको जिन्दगी।
मेरो त हातहरू दुखिरहेको छ, त्यही भएर
दिनभरि अब बिहानदेखि काम गर्नुपर्छ अनि बेलुकी पनि 10-11 बजीसम्म केलाउनु पर्ने हुन्छ यसरी।
त्यतिकै 2-3 लाख 1-2 हप्तामा कहाँ थापिन्छ त?
हुनु त हो। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सर च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी रहेको छ साथीहरू कता भन्नुहुन्छ भने सधैँको हामी बस्ने वासस्थान भाटीमा रहेको छ है त। यहाँ भिलेज बाई सुनिल।
हेलो।
अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो अलैँची है, अलैँची केलाउँदै बसिरहेको छौँ। अनि सरलाले चाहिँ यहाँनिर के काटिरहेको छ भन्दै त स्याउ स्याउ, वाउ देख्न सक्नुहुन्छ।
स्याउ।
वाउ दामी दामी खै आ पातालो अलिक काट न।
एकछिन काटिहाल्छु।
यो टोक्छु ल म। देख्न सक्नुहुन्छ स्याउ स्याउ स्याउ। दामी मिठो। अब चाहिँ हामी काममा जानलाई आँटेको अनि बेबीले चाहिँ भन्यो कि स्याउ खाएर जाम काट्छु भन्नु है, त्यसै कारणले चाहिँ हामीले अहिले चाहिँ स्याउ काटेर खाइरहेको छौँ।
चोखी।
ल खाम खाम। गम्मै। तिमीले पनि त गणेशको जस्तो नगर न, केरा खुवाउँछ गम गुम मुखमा लगाइहाल्छ।
बिचरा गएको पकायो।
सबै काटेको एउटा डल्लै। दामी छ। साथीभाइहरू, अहिले चाहिँ हामी यतिले स्याउ खाइरहेछौँ। अब चाहिँ हामी अलैँची टिप्नलाई चाहिँ जानेछौँ साथीहरू जङ्गलमा है त। हाम्रो अलैँची बगानतर्फ देख्न सक्नुहुन्छ यहाँनिर हामीले बोराहरू चाहिँ रेडी पारिसक्यौँ। अनि छुरी पनि यहाँ परतिर छ, यहाँनिर देख्न सक्नुहुन्छ यो छुरी अनि यो बोराहरू लिएर हामी जानेछौँ। यो यस्तो छ है त अलैँची पाउने ठाउँ। हुहु हुहु के भयो?
ती बच्चाहरू
ए अनि हाम्रो उपरतिर चाहिँ हाम्रो बाटी चाहिँ ऊ माथि रहेको छ। सरला कहाँ रह्यो? यो चाहिँ हाम्रो बगानहरू हो। अनि आजको हाम्रो टिपाइ चाहिँ यहीँतिर हुन्छ है त। फर्स्टमा ऊ त्यहाँ जाऊँ न, त्यहाँ फल एक दुईवटा होला कि, त्यहाँ भिडियो बनाउँदै ल। यो चाहिँ सबै हाम्रो बगान हो। अहिले चाहिँ हामी ऊ माथि एकैचोटि जाने। अहिले भरे हामी दुईजना त्यसरी मिलाउनु पर्ने हुन्छ। यहाँ सरला आइरहेछ, ल है बिस्तारै।
के छ जङ्गल भइसक्यो।
जङ्गल पुरा भइसकेछ।
एकछिनै छ।
ओ
फट फट फट।
ए यो तरिकाले टिपिन्छ है त, देख्न सक्नुहुन्छ साथीहरू। यो तरिकाले घोचेर चाहिँ फल निकाल्नुपर्ने हुन्छ अनि यो बोट चाहिँ फाल्नुपर्ने हुन्छ यसरी।
यस्तो बिग्रेको
ओ आऊ
यिनीहरूलाई यसरी बोरामा हाल्नुपर्छ।
टिपेर अनि यो तरिकाले बोरामा प्याकिङ गर्नुपर्ने हुन्छ है त साथीभाइहरू। ए जहाँ पायो त्यहीँ नखान आयो
मेरो एक्चुअली स्पिड र हातको ब्यालेन्सै हराइसक्यो।
सरला। ए उही फल टाइट ल।
त्यस्तो त म त टिप्दिनँ।
हो त्यहीँ माथि टिप ल, तिमीले पनि टिपी हेर त। ल अब सरलाले यहाँ माथि टिप्छ है त, हेरौँ।
बुढो यस्तो छ यहाँ।
यस्तो यस्तो छ ल टिप ल।
यसरी धोक्रो पल्टाउनु पर्छ अरे, अनि यस्तो राख्नुपर्छ अरे।
यो तरिकाले टक्क धोक्रो राखेर चाहिँ अनि यो फल चाहिँ यसरी काटेर निकाल्नु पर्ने हुन्छ है त।
यसरी वाउ, यस्तो दामी हुन्छ है।
वाउ दामी दामी नाइस।
दामी देखि
ठिकै देखिन्छ।
लाउने।
झ्याक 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 झ्याक।
म चाहिँ झ्याक गर्नु
बिचरा सरलाले यो टाइपले टिपिरहेको छ है त।
मलाई आउँदैन नि त टिप्नु राम्रो।
जे भए पनि साथीभाइहरू टिप्ने तरिका देखिहाल्नुभयो, यसरी नै टिप्नुपर्ने हुन्छ। अब म पनि यहाँनिर टिप्नुपर्ने हुन्छ। आमामा कति टाइट छ, हामीलाई त गाह्रो हुन्छ। ए साथीहरू अहिले चाहिँ हामी यो तरिकाले अलैँची बोकेर आइरहेछौँ। ए ल ब्रदर यहाँ तलदेखि आउँदैछ, मजा भयो।
है सरलाजी के छ? सरला यहाँ छ, अघि आइसक्यो चाहिँ। यो चाहिँ यसरी लु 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 ल, यत्रो यत्रो अलैँचीको बिट्टा बोकेर आउनुपर्छ।
आइया
ल यिनलाई यहाँ राखौँ। लु फाइनली साथीहरू आइयो है त। अब चाहिँ खाना खानालाई पाक्यो
म भिडियो गरिदिन्छु।
साथीहरू,
के हो पारा
आयो।
यस्तो नि हुन्छ ड्रेस।
ल आइयो। लास्टै गाह्रो है गाउँघरमा, लास्टै गाह्रो हुन्छ साथीहरू। के भन्नु, अलैँची अलैँची भन्नु होइन।
खुट्टा हेर्नु त, खुट्टा रगतै रगत खुट्टा।
आमा छे कति घिनलाग्दो।
ल नि त के केले खान्छ खान्छ नि अब। ल साथीहरू, अब हप्पेन यस्तै छ है, गरिबको जिन्दगी, जुगाड कम्पनी।
जुगाड कम्पनी
ल साथीहरू आइयो, अब चाहिँ हामी खाना खान्छौँ है त।
खाना मैले पकाइसकेँ। यहाँ काँक्रा पुइक छ, यहाँ चामा छ भाँडामा, यो ख्याङ छ।
हेलो साथीहरू, अहिले चाहिँ रात परिसक्यो है त, किनकि हामी चाहिँ दिउँसो अलैँची सलैँची टिप्यौँ यताउता गर्दा गर्दा चाहिँ, अनि भ्लग भिडियो गर्नलाई चाहिँ मेरो ट्याक्कै चार्ज डाउन भइरहेको थियो, अनि चार्जै नभएर साथीहरू अहिले चाहिँ चार्ज गरेर फेरि पनि आइसकेको छु साथीहरू। राति रात परिसकेको छ, देख्न सक्नुहुन्छ है बाहिरको भ्यू चाहिँ यस्तो छ। अनि दुईजना हाम्रो सिस्टर एन्ड ब्रदरहरू यहाँ छन्। हेलो हेलो से हाई।
लास्टै गाह्रो पोरिङ।
लास्टै गाह्रो पर्यो अलैँची देख्न सक्नुहुन्छ, यति धेरै रास पारिसक्यौँ हामीले चाहिँ, देख्न सक्नुहुन्छ है त साथीभाइहरू। अनि बाहिरको नजारा त अब के भन्नु यार साथीहरू, रात परिसक्यो। वाउ, यहाँनिर सरला चाहिँ सब्जी आज पनि पकाउँदैछ। ए यसले त ए हुर, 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 लु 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 आगो सल्काउने भयो अब चाहिँ।
कुकको
आइ
मसला कता गयो?
मसला त्यहाँ चेपेको होला। ल यो दुईजना चाहिँ सब्जीतिर लागिरहेछ। अब चाहिँ हामी यहाँनिर केलाउँछौँ अलैँची, देख्न सक्नुहुन्छ है दिनभरिमा यत्रो रास पारियो जे भए पनि। अघि बिहान अलिक थोरै थियो, अहिले त यति धेरै भइसक्यो।
थोरै थियो नि बिहान।
रमाइलो भयो अलैँची टिप्न, रमाइलो छ।
ए यति सुनेको छ यो, यहाँको मासु छैन, यहाँको नि मासु छैन,
अनि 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 बिजोग छ तिमीलाई,
त्यस्तै छ।
मेरो यहाँ छुरीले थोरै दुईचोटि धेरै
छुरीले काटो। अनि उसको त यो पाटै भत्किसक्यो भन्दैछ दुखेर दुखेर।
दुखेर
साथीहरू मलाई चाहिँ के भयो भने ट्याक्कै अहिले चाहिँ होइन चलो सिन्दुरेहरू के हो होइन, सेल्ला के जिउतिर अत्ता उता हल्लिन नि हुँदैन, यस्तो
बिजोग छ नि
आगो बाल्यो भने धुलो खस्छ होला।
बिजोग भइरहेको छ साथीभाइहरू, यस्तो बिजोग के गर्नु गाह्रो छ।
निकाल्नु भएन,
निकालेर
लगाइदियो भने त के कन्टेन्ट
होइन, यहाँ धुलो खस्छ होला
झर्दैन, किन झराउनु।
दिँदा नि हुन्थ्यो कि
ल दुईजनाले चाहिँ यहाँनिर सब्जी पकाउनेहरू पकाउँछन् है। ल यो तरिकाले सब्जी पकाइन्छ।
हाम्रो सब्जी पाक्छ।
तरकारी नै भएन।
आत्ता गर्नु होला मान्छे उठेर हालिदिन्छ कि अनुहार जोगिए भयो।
मटर प्लस इस्कुस, इस्कुस उपरतिर छ। चामा अघि पाकिसक्यो खाना चाहिँ।
चामा र मटर दुइटै छ यहाँ।
मटर धेर भयो जस्तो छ।
ल यहाँ सब्जी पाकिरहेछ। अब हामी के लाउँछौँ साथीहरू यहाँ बसेर?
होइन, पहिले यस्तो युट्युब भिडियोको मलाई त्यति नै उयो नै थिएन नि त।
कोन आया निकाल्नु को हो बत्ती बाल्ने? हाम्रो अलैँची चोर्छ होला। नर्छ केटाकेटीहरू छैन त अनि दोष बाल्ने।
माथिदेखि बालेको
कता हौ केटाकेटीहरू? यहाँ त्यस्तो होइन है।
माथिदेखि होला बालेको।
हल्ला के खोइ अनि नभनी त फेरि नि बालिरहेको थियो फेरि पछि नि।
के भएछ अरे? माथि त्यो बाटोदेखि पो बालेको रहेछ नि।
हाम्रोमा चोर आएको थियो अलैँची चोर्न।
त्यही त डरले
अन्त
मैले लखेटेर माथि पुर्याइदिएँ।
पहिले चोर्थ्यो अरे पहिला भने।
पोर्ने हो झन् धेर क्रेज त नि।
ल साथीहरू अब चाहिँ यही तरिकाले अलैँची केलाउनु पर्ने हुन्छ है त। यस्तै यस्तै छ अलैँचीहरू चाहिँ केलाई चाहिँ यसरी नै हुन्छ राति राति। अब माम त पाकिसक्यो, सब्जी पाकिरहेको छ, सब्जी पाकेपछि हामी खानुपर्ने हुन्छ। त्यो अब भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई है, भिडियो पनि लामो भइसक्यो, जे भए पनि अलैँची टिपेको कसरी टिपिने रहेछ कस्तो छ भनेर चाहिँ तपाईँलाई डिटेल रूपमा देखाइसकेको छौँ।
Day 2.
हेलो एभ्रिवान, आज नेक्स्ट डे रहेको छ त। आज चाहिँ म घरमा रहेको छु। देख्न सक्नुहुन्छ हाम्रो घर है त, वा ब्युटिफुल। अनि देख्न सक्नुहुन्छ सयपत्रीको फुलहरू पनि फुलिसक्यो है, हो देख्न सक्नुहुन्छ। अनि हाम्रो बुनेहरूको कपडा सुकाइरहेको छ यहाँनिर चाहिँ, वा बब्बल टल्किरहेछ। अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहेँ भने हिजोसम्म चाहिँ हाम्रो अलैँची बगानमै काम रहेको थियो। अलैँची बगानमा काम गर्दा गर्दा अनि एक्कासी राति लगभग बिहानको झप्को चाहिँ हामीलाई खबर आयो गाउँमा चाहिँ मान्छे झुन्डेर मऱ्यो भनेर। उहाँ चाहिँ हाम्रो भाउजू पनि पर्छ अनि छ्यामा पनि पर्छ एक साइनोले। अनि उहाँ चाहिँ मर्नु भएछ झुन्डेर, के कस्तो समस्या हो त्यो थाहा भएन, तर मर्नु भएको रहेछ। अनि
त्यस्ता झन्डेर मरेको त नाना।
यो तरिका झुन्डिनु भएको छ, के भयो कसो भयो अचम्म। अब दसैँ पनि नजिकै आइसक्यो, दसैँको बेलामा दसैँ लागे जस्तै भइरहेछ साथीहरू, के भन्ने अब।
भाउजूलाई माया गरेर नमर्ने।
यस्तै भइरहेछ है त। यो सुँगुरले लास्टै डिस्टर्ब गर्छ यार, कोक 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 गर्छ, देखिहाल्नुभयो। अनि धान पनि मध्यै पाकिरहेछ अनि मान्छे पनि मरिरहेछ, के गर्नु साथीहरू। त्यही हो, अब यही तरिकाले काम चलिराखेको छ अलैँची बगानमा पनि। अनि अब आज भोलि अब त्यस्तै मान्छे बितिसकेपछि अब पुलिस प्रशासनलाई पनि खबर गर्नुभएको छ अरे, आफन्तजन माइतजनहरूलाई पनि माइतीहरूलाई पनि सबैलाई खबर गर्नुभएको छ है फोन कन्ट्याक्टमा। भन्दै अब भिडियो चाहिँ लामो भइरहेछ, हिजोदेखि मैले खिचेको हो। त्यही हो साथीहरू, तपाईँहरूलाई आजको यो भ्लग भिडियो के कस्तो लाग्यो भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु। अनि च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। र आगामी दिनहरूमा तपाईँहरूलाई चाहिँ कस्तो भिडियो हेर्न मनपर्छ त्यही अनुसार म भिडियो पनि लिएर आउनेछु, कमेन्ट गरिदिनु होला भन्दै thank you so much for watching this video. Okay guys, tata, bye bye.